नमस्ते, मेरो नाम वन्दना थापा, म दार्जिलिङ निवासी, नवीनग्राम गान्धी रोड बस्छु। अनि म चाहिँ क्यान्सर पीडित भएर चाहिँ लडिरहेको छु। त्यसमा तपाईँहरूले पहिला पनि मलाई सहयोग गरिदिनु भएको थियो अपरेसन गर्दा, अब पनि फेरि सहयोग गरेर चाहिँ मलाई बचाइदिनुहुन्छ भनेर म नम्र निवेदन गर्दछु।
मेरो छोरी चाहिँ क्यान्सर पेसेन्ट हो। मेरो छोरी चाहिँ क्यान्सर रोगले लडिरहेको छ। अनि मैले मेरो छोरीको निम्ति चाहिँ भुँडी दुख्यो भन्दाखेरि चाहिँ हामीले सिलगढीको डाक्टरलाई देखाउँदाखेरि चाहिँ सिस र स्टोन भन्यो। त्यहाँदेखि त्यसको पनि दबाई 3 महिनासम्म कोर्स गर्दाखेरि चाहिँ मेरो छोरीलाई चाहिँ 3 महिना कोर्स गर्दा चाहिँ मेरो छोरीलाई फेरि आनन्दको उसमा फेरि डक्टर देखाउँदाखेरि चाहिँ अर्को डक्टर देखाउँदाखेरि चाहिँ मेरो छोरीलाई भन्यो फ्याटी लिभर भन्यो। त्यहाँदेखि मेरो छोरीले फ्याटी लिभरको कोर्स गर्यो। त्यो कोर्स गर्दा मेरो छोरी झन् साह्रो हुँदाखेरि चाहिँ हामीले मेडिकल हस्पिटलमा लगेर, गभर्मेन्ट हस्पिटलमा लगेर त्यहाँनिर फेरि उयो गर्दाखेरि चाहिँ स्क्यानिङ गर्दाखेरि मेरो छोरीलाई लाङ्गा पानी लानु भन्नुभयो। लाङ्गा पानी लगेर मेरो छोरीलाई टेस्ट गर्दाखेरि भन्नुभयो कि के क्यान्सर गर्दैन भन्नु। त्यस पछाडि फेरि त्यहाँदेखि त्यहाँनिर टेस्ट गर्दाखेरि चाहिँ क्यान्सरै हो भन्नुभयो। त्यहाँदेखि फेरि हाम्रोमा पैसा रुपियाँ थिएन, तपाईँहरूको सहयोगले नै त्यो अलिअलि भएको पैसा रुपियाँले चाहिँ हामीले अपरेसन गर्नु चाहिँ अलिकति धेरै तपाईँहरूको सहायता पाएर चाहिँ 3 लाखको खर्च भन्नुभयो अपरेसन गर्दाखेरि। त्यो 3 लाख पैसा पनि तपाईँहरूको सहयोगले गऱ्यौँ। फेरि पछाडि त्यसको उयो मासु लगेर देखाउँदाखेरि चाहिँ भन्नुभयो कि फेरि क्यामो गर्नुपर्छ भन्नुभयो। एउटै क्यामोको दाम चाहिँ 37,000 रहेछ, तर 12वटा गर्नु भन्नुभएको छ। त्यो 12वटाको पैसा चाहिँ हामी जस्तो आर्थिक अवस्थाकोले कहाँबाट ल्याउनु? त्यस कारणले म तपाईँहरूलाई सहयोग माग्दछु कि मेरो छोरीले नयाँ जिन्दगी पाओस् भनेर मैले पाओस्, अरूलाई यस्तो बिमारीहरू चाहिँ नलाग्नु प्रति म सहायता मागिरहेको छु।